नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
अब सिभिल सर्भिस परीक्षामा नेपाली भाषाको निम्ति बंगला अनिवार्य नहुने। अनि आज दिउँसो सिलगढी सहरमा आकस्मत जंगली हात्तीले मचायो ताण्डव।
सिभिल सर्भिस परीक्षामा सबै नेपाली भाषीहरूको निम्ति बंगला भाषा अनिवार्य नहुने बारे राज्य सरकारले एक विज्ञप्ति जारी गरेको छ।
वेस्ट बेंगाल सिभिल सर्भिस परीक्षामा अब राज्यको कुनै पनि ठाउँमा बसोबासो गर्ने नेपाली भाषी परीक्षार्थीहरूको निम्ति बंगला भाषा लेख्न, पढ्न अनि बोल्न सक्ने हुनुपर्ने अनिवार्यतामा छुट दिएको छ। राज्यको तृणमूल कांग्रेस सरकारले मंगलबार एउटा विज्ञप्ति जारी गरेर सिभिल सर्भिसको परीक्षा नेपाली भाषी परीक्षार्थीहरूलाई यस्तो छुट दिएको जनाएको छ। यतिका दिनसम्म समतलमा बस्ने सिभिल सर्भिस परीक्षार्थीहरूको निम्ति बंगला लेख्न, पढ्न अनि बोल्न सक्ने हुन अनिवार्य रहेको थियो भने पहाडका तीनवटा महकुमा दार्जिलिङ, कालेबुङ अनि खरसाङका नेपाली भाषी परीक्षार्थीहरूलाई अघिबाटै यसमा छुट छ। यतिका दिनसम्म समतलका सिभिल सर्भिस परीक्षार्थीहरूले 20 अङ्कको परीक्षा बंगला भाषाको दिनुपर्ने अनिवार्य थियो। सरकारको यो घोषणालाई कालेबुङका विधायक एवं जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले स्वागत जनाउँदै जीटीए बाहिरका नेपाली भाषीहरूले न्याय पाएको बताएका छन्।
आज दिउँसो सिलगढी सिभोक रोडको पायल सिनेमा नजिक जंगली हात्ती पसेर घर अनि वाहनहरू नष्ट पारेको छ। आज दिउँसो सिलगढी सहरको सिभोक रोड स्थित पायल सिनेमा नजिक एउटा जंगली हात्ती पसेर धेरै घर अनि वाहनहरू नष्ट पारेको छ। सिभोकको जंगलबाट पसेको उक्त जंगली हात्तीलाई वन विभाग अनि पुलिस विभागले रोक्ने प्रयास गर्दा गर्दै हात्तीले सिलगढी नगरपालिका क्षेत्रको वार्ड नम्बर 8 अनि 9 मा पसेर घर तोड्नका साथै वाहनहरू पनि कुल्चेर नष्ट पारेको छ। दिउँसो लगभग 3 बजीतिर मात्र पुलिस विभाग अनि वन विभागका कर्मचारीहरूले हात्तीलाई सिभोक जंगलतिर लान सफल भएको खबर प्राप्त भएको छ। सिलगढीबाट संवाददाता राजु भण्डारीको यो रिपोर्ट। नेपालमा प्रजातान्त्रिक आन्दोलनका योद्धा नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको भौतिक शरीर यो संसारमा नरहे पनि नेपाली राजनीतिमा उनको योगदान युगौंसम्म बाँचिरहनेछ। प्रस्तुत छ यो एक रिपोर्ट।
नेपालका पूर्व प्रधानमन्त्री तथा कांग्रेसका अध्यक्ष सुशील कोइरालाको मंगलबार बिहान निधन भयो। लामो समयदेखि उनी रोगले ग्रस्त थिए। कोइरालाको आफ्नो निवास महाराजगञ्जमा निधन भएको हो। उनी केही समय अघि मात्र अमेरिकाबाट क्यान्सर निर्मूल गरेर स्वदेश फर्किएका कोइराला अस्वस्थ भएको समाचार समेत बाहिर आएको थिएन, तर अचानक उनको मृत्युको समाचार फैलियो। चेन्जिङ वेदरले ब्रोन्काइटिसमा न्युमोनिया विकास भएपछि अचानक हृदयघातको कारण मृत्यु भएको कोइरालाका निजी चिकित्सक डाक्टर करवीरनाथ योगीले जानकारी दिए। नेपालमा प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको भौतिक शरीर नरहे पनि नेपाली राजकीयमा उनको योगदान युगौंसम्म अस्मरणीय रहनेछ। संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका कोइराला गणतन्त्र नेपालको छैटौं प्रधानमन्त्री थिए। कोइराला प्राय 20 महिना नेपालका कार्यकारी प्रमुख भए। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्तमा अविचलित र अविच्छिन्न रही उनी कांग्रेसको केन्द्रीय सदस्य, महामन्त्री, उपसभापति, कार्यवाहक सभापति हुँदै 13औं अधिवेशनबाट सभापतित्वमा निर्वाचित भएका थिए। पार्टीमा तीन प्रमुख नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल र सुशील कोइराला मध्येका प्रमुख कोइरालाको निधन कांग्रेसमा अपूरणीय क्षति पुगेको छ। त्यागी र निष्ठावान नेताका रूपमा स्थापित तथा सादा जीवन एवं उच्च विचारका धनी कोइराला राजनीतिमा निरन्तर सहमति, सहकार्य, मेलमिलाप र एकताका आधारमा सबै समस्याहरूको छिनोफानो हुनुपर्ने भन्ने मान्यतामा दृढ थिए। पिता बोध प्रसाद र माता कुमुदिनीका जेठा छोरा सुशीलको जन्म 13 अगस्त 1939 मा विराटनगरमा भएको थियो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिने कृष्णप्रसाद कोइरालादेखि जोडिने पारिवारिक श्रृङ्खला सुशील कोइराला पनि एक हुन्। दोस्रो संविधान सभामा सर्वबृहत पार्टी काङ्ग्रेस भएपछि कोइराला 10 फरवरी 1914 प्रधानमन्त्री निर्वाचित भएका थिए। संविधान जारी भएपछि प्रख्यात तीन राजनीतिक दलको सहमति अनुसार उनले प्रधानमन्त्रीबाट राजीनामा दिए। निर्वासन र कारावास यात्रा राजनीतिको क्रममा डेढ दशक भारतमा निर्वासन जीवन व्यतीत गरेका कोइराला 1976 देखि सशस्त्र क्रान्तिको क्रममा निर्वासनबाटै पक्राउ परेका थिए। पक्राउपछि उनलाई दिल्ली कारागारमा राखिएको थियो। कारागारमा रहँदा उनले क्रूर अनि अमानवीय यातना भोग्न परेको थियो। 6 वर्ष जेल जीवन र निर्वासनपछि 1979 सालको जनमत संग्रहको समय बहुमतले बहुदलको पक्षमा जनमत तयार पार्न स्वदेश फर्किएर उनी सभापति शिवशेर प्रसाद कोइराला र नेता गिरिजा प्रसाद कोइरालाका साथमा बहुदलको प्रचारमा देश दौडामा हिँडेका थिए। कोइरालाकै प्रधानमन्त्रीकालमा गत 2014 मा काठमाडौँमा सम्पन्न 18औं दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनमा कोइरालाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ बीच सौहार्दता बढाउन भूमिका निर्वाह गरेका थिए। कोइरालाले सोसियलिस्ट इन्टरनेसनलको उपाधि समेत पाएका थिए। उनले पार्टीको मुखपत्र तरुण पत्रिकाको सम्पादन समेत गरे।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
अब सिभिल सर्भिस परीक्षामा नेपाली भाषाको निम्ति बंगला अनिवार्य नहुने। अनि आज दिउँसो सिलगढी सहरमा आकस्मात जंगली हात्तीले मचायो ताण्डव।